मित्र, आज हामी बाइबल अध्ययन एफिसी 1 अध्याय पद 1 र 2 बाट देख्न गइरहेका छौं। एफिसी 1 अध्याय 1 र 2 पदमा भनिएको छ, पावल परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरितबाट एफिससमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति मिलोस्। यो पावलका पत्रहरूको सम्पूर्ण परिचय खण्डमा सबभन्दा संक्षिप्त हो। यो यस कारणले संक्षिप्त छ किनभने यो पत्र एफिससको मण्डलीलाई पठाइएको थियो, तर सम्पूर्ण मण्डलीहरूको लागि लक्षित गरिएको थियो। कोही असल हस्तलिखितमा इन एफिसो छोडिएको छ, त्यहाँ त्यो छैन, यानि एफिसमा यो शब्द छैन, छोडिएको छ। अर्को शब्दमा यो पत्र त्यस दिनमा मण्डलीहरूको लागि सूचना दिन धेरै मण्डलीहरूलाई पठाइने पत्र थियो। पावल जति जुन सन्देश स्थानीय मण्डलीलाई लेखिरहेका छन्, त्यति नै अरू मण्डलीहरूको निम्ति पनि लेखिरहेका छन्। पावल भन्छन् कि उनी प्रेरित हुन्। प्रेरित के हो? यो चर्चमा अति नै उच्च श्रेष्ठ कार्यालय हो, कार्यभार नियुक्ति हो, जुन कि मण्डली तत्पश्चात कहिले पनि पाएको थिएन। आज चर्चमा कोही पनि प्रेरित हुँदैन। साधारण कारण यही हो कि तिनीहरूले प्रेरितको भेट्नुपर्ने मागहरूको, आवश्यकताहरूको, योग्यताहरूको पूरा गर्न सक्दैनन्। यहाँ ती आवश्यक कुराहरू, ती योग्यताहरूको बारेमा हामी देख्छौं। पहिलो हो, प्रेरितहरूले आफ्नो यसको कार्यभारको आदेश सिधै जीवित येशूको ओठबाट ग्रहण गरे। पावलले त्यसको आफ्नो निम्ति दाबी गरे। पावल गलाती 1 अध्याय 1 पदमा लेखे, पावल प्रेरित न त मानिसहरूका न कुनै मानिसद्वारा, तर येशू ख्रीष्ट र उहाँलाई मरेकोबाट ब्यौताउनु हुने परमेश्वर पिताबाट। त्यही नै कारण म विश्वास गर्दछु कि पावलले यहूदा इस्करियोतीको स्थान लिए। चेलाहरू मतियासलाई चुने, तर म कहीँ पनि पाउँदिन कि प्रभु येशू ख्रीष्टले उसलाई प्रेरित बनाउनु भयो। यो स्पष्ट छ कि निश्चय नै सम्पूर्ण प्रेरितहरूले आफ्नो कार्यभारको आदेश सिधै प्रभु येशूबाट पाए। अनि दोस्रो योग्यता हो, प्रेरितहरूले उद्धारकर्तालाई र उहाँको पुनरुत्थानलाई देखे। पावलले यो मागको पूरा गरी भेटाए, यो योग्यताको भेटाए। अनि तेस्रो योग्यता हो, तिनीहरूले विशेष खास प्रेरणाहरूको अभ्यास गरे। तिनीहरूले शास्त्रको व्याख्या गरे र लेखे। यूहन्ना 14 अध्याय 26 पद, 16 अध्याय 13 पद, गलाती 1 अध्याय 11 र 12 पद अनुसार। निश्चय नै अन्य कुनै प्रेरितहरू भन्दा धेरै त्यस नापमा पावल नापिन सक्छन्। चौथो योग्यता हो, तिनीहरूले सर्वश्रेष्ठ अधिकारको अभ्यास गरे। यूहन्ना 20 अध्याय 20 र 23 पद, पहिलो कोरिन्थी 10 को 8 पद अनुसार। अनि पाँचौं योग्यता हो, तिनीहरूको अधिकारको चिनो आश्चर्य कर्महरू गर्ने तिनीहरूको शक्ति थियो। मर्कुस 6 अध्याय 13 पद, लुका 9 अध्याय 1 र 2 पद र प्रेरित 2 अध्याय 43 पद अनुसार। म विश्वास गर्दिन कि आज त्यस्तो शक्ति मानिसहरूमा लगानी गरिएको छ। त्यो प्रेरितहरूको ब्याज यानि चिनो थियो। छैटौं योग्यता थियो, तिनीहरूलाई चर्चहरूको खडा गर्न विश्वव्यापी आदेश दिइएको थियो। दोस्रो कोरिन्थी 11 अध्याय 28 पद अनुसार। पावलले यी प्रेरितहरूको निम्ति चाहिने 6 माग वा योग्यताहरूको भेटेका थिए।
मित्र, यहाँ पद 1 को पहिलो खण्डमा पावल भन्छन्, पावल परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित। पावलले आफ्नो प्रेरितत्व मण्डलीको निवेदन वा मानिसको इच्छा वा व्यक्तिगत महत्वाकांक्षामा नभएर परमेश्वरको इच्छामा आश्रित गरे। उसले गलातीहरूलाई लेखे, गलाती 1 अध्याय 15 र 16 पदमा, तर जब मलाई मेरी आमाको गर्भदेखि नै अलग गराउनु हुने र आफ्नो अनुग्रहद्वारा बोलाउनु हुने परमेश्वरलाई खुसी लाग्यो, तब ममा उहाँले आफ्ना पुत्रलाई प्रकट गराउन मैले उहाँलाई अन्य जातिहरूको बीचमा प्रचार गर्न मैले तुरुन्तै कुनै मानिसहरूसँग केही सल्लाह लिइन। फेरि पावलले तिमोथीलाई भने, पहिलो तिमोथी 1 अध्याय 12 र 13 पदमा, म उहाँमा अर्थात् मलाई सामर्थ्य तुल्याउनु हुने येशू ख्रीष्ट हाम्रा प्रभुमा धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई आफ्नो सेवामा नियुक्त गरेर विश्वासी ठान्नुभयो। म अगाडि निन्दा गर्ने, खेदो गर्ने र हानि गर्ने थिएँ, तापनि मैले यो अजान र अविश्वासमा गरेको हुनाले म कृपा पात्र भएँ। पावलले आफ्नो प्रेरितत्वको जग वा आधारको रूपमा बार बार परमेश्वरको इच्छाको उल्लेख गरे। तपाई पहिलो कोरिन्थी 1 अध्याय 1 पद, दोस्रो कोरिन्थी 1 अध्यायको 1 पद, कलसी 1 को 1 पद, दोस्रो तिमोथी 1 को 1 पदको जाँच गर्न सक्नुहुन्छ। उसले यी सारा पदहरूमा यो नै भन्छन् पावल परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरितबाट। आगे भन्छन्, एफिसमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई। यहाँ पहिले हामी हेरौं एफिससमा भएका पवित्र जनहरूलाई। यहाँ उल्लेखित शब्द पवित्र जनहरू, जुनको अंग्रेजीमा हुन्छ सेन्ट, ग्रीक शब्दमा हो हेगियोस, जुनको मतलब हो पवित्र वा अलग गरिएको। यो शब्दको प्राथमिक भाव यही हो, परमेश्वरको प्रयोगको लागि अलग गरिएको कुनै कुरा जुन परमेश्वरको हो, परमेश्वरको प्रयोगको लागि अलग गरिएको कुनै कुरा, कुनै वस्तु जुन परमेश्वरको हो। भेट हुने पाल वा पवित्र वासस्थानमा, टाबरनाकलमा भएका भाँडाहरू, बर्तनहरूलाई पवित्र सामानहरू भनिन्थे। किन? के तिनीहरू खास गरेर अति नै सुन्दर र अति नै असल र अति नै पवित्र थिए? मलाई लाग्छ उजाड स्थानको 40 वर्षको लामो यात्रामा ती बर्तनहरू, सामानहरू ठोकिएर कुचिएका थिए, कुरूप भइसकेका थिए देख्नमा। मित्र, ती सामानहरू यसकारण पवित्र थिए किनभने तिनीहरू परमेश्वरको प्रयोगको लागि थिए। मित्र, पवित्र जन भनेको, सेन्ट भनेको त्यो व्यक्ति हो जसले ख्रीष्टलाई विश्वास गरेको छ र परमेश्वरको प्रयोगको लागि अलगिएको छ। आज संसारमा दुई प्रकारका मानिसहरू छन्। परमेश्वरका जन जो पवित्र जन हो, किनकि तिनीहरूले ख्रीष्टलाई उद्धारकर्ताको रूपमा विश्वास गरेका छन् र आफैलाई उहाँको सेवामा उपलब्ध गराएका छन्। अनि अर्को चाहिँ शैतानका जन जो त्यसकै चालमा हिँड्छ, जीवित परमेश्वरको वास्ता र लालसा छैन, उद्धारको वास्ता छैन, जो ख्रीष्टलाई उद्धारकर्ताको रूपमा जानेका छैनन् र जान्न पनि चाहँदैनन्। मित्र, संसारमा यी दुई समूहका मानिसहरूको बीचमा तपाई निश्चय नै एउटामा पर्नुहुन्छ, त्यहाँ तेस्रो विकल्प छैन। यो सत्य हो कि त्यहाँ कोही कोही पवित्र जनहरू छन् जो परमेश्वरको प्रयोगको लागि प्रयोग भइरहेका छैनन्। त्यो तिनीहरूको दोष हो। तिनीहरू परमेश्वरको प्रयोगको लागि र उहाँको सेवाको लागि अलग गरिएका छन्, छुट्याइएका छन्। पवित्र जनहरूले पवित्र जन जस्तै काम गर्नुपर्छ, त्यो सत्य हो। तर मित्र, यो कुराको याद राखौं कि तिनीहरूले काम गर्ने, व्यवहार गर्ने वा जीवनयापन गर्ने तरिकाको कारण तिनीहरू पवित्र जनहरू, सेन्ट होइनन्।
तिनीहरू यसकारण पवित्र जनहरू यानि सेन्टहरू हुन्, किनभने यो ख्रीष्टमा तिनीहरूको स्थिति हो, तिनीहरूको स्थान हो, तिनीहरू उहाँको प्रयोगको लागि उहाँका हुन्। त्यसपछि पद 1 को अन्तिम खण्डमा हेर्नेछौँ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई तिनीहरू विश्वासीहरू हुन्। विश्वासीहरू र पवित्र जनहरू एउटै कुरो हो, उही कुरो हो। पवित्र जन र पवित्र जन जस्तो हुनुपर्छ र विश्वासी विश्वासयोग्य हुनुपर्छ। विश्वासी त्यो व्यक्ति हो जसले ख्रीष्टलाई विश्वास गरेको छ र पवित्र जन पनि उही व्यक्ति हो। मित्र, पवित्र जन र विश्वासी उही एउटै कुरो हो। विश्वासी चाहिँ मानवीय दृष्टिकोणबाट क्रिस्चियनको उपाधि हो भने पवित्र जन चाहिँ ईश्वरीय दृष्टिकोणबाटको क्रिस्चियनको उपाधि हो। अर्को शब्दमा भनिएको छ, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई। ख्रीष्ट येशूमा, यो सबभन्दा धेरै अद्भुत कुरो हो। यो पत्रले यो कुरा अति नै धेरै गरेर विस्तार गर्दछ र पछिबाट म यसमा निकै समय दिनेछु। मेरो निम्ति नयाँ नियममा सबभन्दा महत्वपूर्णको शब्द हो मा। थियोलोजियन शास्त्रका धर्म विद्वानहरू केही विचारहरू लिएर हामीलाई यो भन्न कोसिस गर्दछन् कि उद्धार पाउनको अर्थ के हो, कसरी तपाई आफ्नो उद्धारको परिभाषा दिन सक्नुहुन्छ। त्यहाँ त्यस्ता शब्दहरू छन्, छुटकारा, पापमोचन, धार्मिकरण, मिलाप, प्रायश्चित र ख्रीष्टको प्रतिस्थापक बलिदान। यी सबै शब्दहरू असल छन्, अद्भुत छन्, तर तिनीहरू हरेकले हाम्रा उद्धारको एक स्थितिको विचारको मात्र दिन्छ। उद्धार पाउनुको मतलब के हो? यसको मतलब हो ख्रीष्टमा हुनु। हामी पहिलो कोरिन्थी 12 अध्याय 12 र 13 पद अनुसार पवित्र आत्माको बप्तिस्माद्वारा ख्रीष्टमा अखण्डीय रूपमा शरीरको अङ्गको रूपमा जोडिएका छौं। हामीलाई विश्वासीको शरीरमा राखिएका छौं। हामीलाई भनिएको छ पहिलो कोरिन्थी 6 अध्याय 17 पदमा, तर त्यो जो प्रभुसँग मिल्छ त्यो एकै आत्माको बन्दछ। हामी उहाँका हौं र त्योभन्दा अद्भुत कुरा केही छैन। रोमी 8 अध्याय 1 पदमा भनिएको छ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। मित्र, ख्रीष्ट येशूमा हुने कुरा उद्धारको सबभन्दा महान सिद्धि हो। डाक्टर लेविस स्पेरी च्याफरले नयाँ नियममा त्यो शब्द इन यानि मा 130 पल्ट उल्लेख भएको भेटाए। प्रभु येशूले भन्नुभयो यूहन्ना 15 अध्याय 4 पदमा, तिमीहरू ममा र म तिमीहरूमा। ओ, यो कति अद्भुत कुरा। हामी ख्रीष्टमा छौं। म यसको वर्णन गर्न सक्दिनँ, यो अति नै गहिरो छ। विश्वासीहरू ख्रीष्टमा छन् र ख्रीष्ट विश्वासीमा हुनुहुन्छ। हामी उहाँसँग जोडिएका छौं। शिर शरीरमा छ र शरीर शिरमा छ। मेरो शरीर शिरले यसलाई निर्देशन नगरिकन चाल चल्न सक्दैन। कलिसिया जुन ख्रीष्टको शरीर हो, ख्रीष्टमा छ, जो शिर हुनुहुन्छ। एफिसीहरूको सम्पूर्ण सत्यताहरू यो तथ्यमा वरिपरि घुम्दछ। भनिएको छ, पावल परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरितबाट एफिससमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई। अनि दुई पदमा भनिएको छ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति मिलोस्। यस पदमा दुई अभिवादनको शब्द प्रयोग भएको छ, अनुग्रह ग्रेस र शान्ति पीस। अनुग्रह मिलोस्। मित्र, अनुग्रह पावलको दिनमा अन्य जाति संसारको अभिवादन गर्ने तरिका थियो।
अनि अनुग्रहको ग्रीक शब्द हो केरिस। दुईजना मानिसहरू बाटोमा वा कहीँ भेटघाट भए एक आपसलाई केरिस भनेर अभिवादन गर्दथे, जस्तो कि हामी नमस्कार वा जय मसीह भनेर अभिवादन गर्दछौं। अनि यो अभिवादन गर्ने केरिस वा अनुग्रह शब्द अझै त्यहाँ ग्रीसमा पाउँछौं। अनि शान्ति मिलोस् चाहिँ धार्मिक संसारमा अभिवादन गर्ने तरिका थियो। शान्ति, त्यो अभिवादनको शब्द तपाई यरूशलेममा सुन्नुहुन्छ, सालोम। शान्तिको हिब्रू शब्द हुन्छ सालोम। पावलले यी दुई शब्दहरूलाई लिन्छन् जुन त्यस दिनमा अभिवादन गर्ने आम तरिका थियो। अनि यी दुवैले अद्भुत अर्थ दिन्छ। परमेश्वरको अनुग्रह त्यो माध्यम हो जुनद्वारा उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। मित्र, तपाईले परमेश्वरको शान्तिको यानि मिलापको अनुभव गर्न सक्नुभन्दा पहिले तपाईले परमेश्वरको अनुग्रहको जान्नै पर्छ। पावलले सधैँ ती दुई शब्दहरूलाई त्यस क्रममै राख्छन्। शान्तिको अघि पहिले अनुग्रह, यानि अनुग्रह पहिले, त्यसपछि शान्ति। रोमी 5 अध्याय 1 पदमा भनिएको छ, यसै कारण विश्वासबाट धर्मी ठहरिएका भएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हाम्रा परमेश्वरमा मिलाप यानि शान्ति भएको छ। आज तपाई शान्ति शब्द, पीस शब्द जताततै जहीँ कहीँ देख्नुहुन्छ, सुन्नुहुन्छ। अनि सामान्यतया यसले विश्वको कुनै भागमा शान्तिको संकेत हुन्छ वा विश्व शान्तिको संकेत हुन्छ। मित्र, तर जबसम्म संसारले, विश्वले परमेश्वरको अनुग्रहको जान्दैन, तबसम्म यसले शान्तिको कहिले पनि जान्दैन, थाहा पाउने छैन। चाखलाग्दो कुरा यो छ कि तपाई अनुग्रह, ग्रेस शब्द कहीँ पनि त्यति धेरै देख्नुहुन्न, सुन्नुहुन्न। तपाई प्रेम शब्द, लभ वा शान्ति, पीस शब्दको देख्नुहुन्छ, सुन्नुहुन्छ। तिनीहरू अति नै सुप्रसिद्ध आम शब्दहरू हुन् र तिनीहरू यानि ती शब्दहरू बाइबलबाट हुन्, तर प्राय गरेर परमेश्वरको वचनमा तिनीहरूको अर्थ के हो, सो तिनीहरूको अर्थ वा तात्पर्य हुँदैन। शान्ति, पीस परमेश्वरसँग मिलाप हो, किनभने हाम्रो अपराधहरू, पापहरू क्षमा गरिएका छन्। मित्र, परमेश्वरको अनुग्रहको बारेमा हामीले केही कुरा थाहा नपाउन्जेलसम्म हाम्रा पापहरूले यानि हाम्रा पापहरूको, अधर्महरूको कहिले पनि क्षमा हुन सक्दैन। भनिएको छ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति मिलोस्। कसबाट अनुग्रह र शान्ति भन्दा परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट। मित्र, अनुग्रह र शान्ति हाम्रा पिता परमेश्वरबाट हुन्। वास्तवमा भन्नु नै पर्ने हो भने उहाँ हाम्रा परमेश्वर बन्नुभयो जब हामीले परमेश्वरको अनुग्रहको अनुभव गर्छौं र परमेश्वरको पवित्र आत्माद्वारा पुनर्जन्म वा नयाँ जन्म पाउँछौं। अनुग्रह र शान्ति प्रभु येशू ख्रीष्टबाट पनि आउँछ। किन पाउलले यो भनेनन् कि अनुग्रह र शान्ति पवित्र आत्माबाट आयो? के पावल त्रिएक परमेश्वरमा विश्वास गर्दैनन्? ओ, निश्चय नै उसले विश्वास गर्दछ। तर पवित्र आत्मा पहिले नै एफिसीका विश्वासीहरूमा आफ्नो बास बनाइसक्नु भएको थियो। मित्र, आज हामीले देख्यौं एफिसी 1 अध्याय 1 र 2 पदबाट परिचय भाग, जुनमा हामीले देख्यौं पावलको एफिसियनहरूलाई अभिवादन। अर्को दिनमा हामी देख्नेछौं परमेश्वर पिताले मण्डलीको योजना गर्नुभयो। प्रभु आफ्नो वचन अध्ययनमा आशिष दिउन्।